क्लास 9 अप्सनल म्याथ्सको कम्प्लिट फुल कोर्स र एक्सर्साइज सोलुसनहरू चाहिँ हामीले लिएर आइसकेका छौँ र एक्सर्साइज 1.1 एफ जुन चाहिँ फङ्सनसँग रिलेटेड छ, आज चाहिँ यसको सबै क्वेसनहरू हामीले सल्भ गर्दैछौँ है त। ल, त्योभन्दा अघि चाहिँ एउटा छोटो रिभिजन गरेँ मैले क्लासको। यदि हजुरलाई चाहिँ कन्फ्युज छ भने चाहिँ यो भिडियो यही च्यानलमा छ, त्यो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त, यो फङ्सनसँग रिलेटेड। ल, अब फङ्सन भनेको चाहिँ के रहेछ? रिलेसन रहेछ स्पेसल टाइपको, जसमा चाहिँ के हुन्छ, यो फर्स्ट सेटको सबै इलिमेन्टहरू चाहिँ सेकेन्ड सेटमा रिलेटेड हुन्छ। र कसरी रिलेटेड हुन्छ भन्दा एउटा यता फर्स्ट सेटको एउटा इलिमेन्ट चाहिँ सेकेन्ड सेटको एउटा इलिमेन्टसँग मात्रै रिलेटेड हुनुपर्छ भन्ने कुरा छ। त्यसपछि यो रिलेसनहरू फङ्सन हो कि होइन भनेर कसरी चेक गर्ने भन्ने कुरा पनि हामीले त्यसमा पढेको थियौँ। र त्यसै गरी एउटा फङ्सनलाई चाहिँ यसरी पाँचवटा डिफ्रेन्ट वेमा हामीले रिप्रेजेन्ट गर्न सक्छौँ भन्ने कुरा पढ्यौँ। र त्यसै गरी ग्राफ दिएको छ भने त्यो ग्राफले फङ्सन रिप्रेजेन्ट गर्छ या गर्दैन भनेर चाहिँ हामीले भर्टिकल लाइन टेस्ट गरेर चाहिँ चेक गर्न सक्छौँ है त। यसरी एउटा मात्र पोइन्टमा काट्यो भने त्यो फङ्सन हुने भयो, यसरी मल्टिपल पोइन्टहरूमा काटिरहेछ भने चाहिँ त्यो फङ्सन हुने भएन है त। ल, यति भन्दै अब यो एक्जाम्पलहरू पनि हामीले सल्भ गरेको थियौँ र यही एक्जाम्पलहरूलाई नै युज गरेर चाहिँ हामीले आज यो एक्सर्साइजहरू चाहिँ सल्भ गर्दैछौँ है त। ल, अब फर्स्ट क्वेसनमा जाउँ। Define a function with an example used in daily life भनेको छ। यो भनेको त हामीले सुरुकै दिनमा पढेको कुरा भयो। यो फङ्सनको डेफिनेसन भनेपछि यो भयो। त्यसपछि एक्जाम्पल पनि यही छ। ल, एज अफ अ पर्सन चाहिँ के भयो त? फङ्सन भयो। एज चाहिँ किन फङ्सन भयो? किन भन्दा एउटा मान्छेलाई तपाईँले एज सोध्नुभयो भने एउटा मात्रै एज हुन्छ एउटा मान्छेको, होइन? त्यही भएर चाहिँ यो क्वेसन नम्बर 1 को भयो फङ्सनको डेफिनेसन र एक्जाम्पल। त्यसपछि अब क्वेसन नम्बर 2 मा जाउँ। 2 मा के के सोधिरहेछ? ल, यसमा चाहिँ write the meaning of functional notation y equals ft भनेर, यो चाहिँ हामीले एक्जाम्पलमा पनि यो पढिसकेका छौँ। ठ्याक्कै y equals ft नै पढेको हुनुपर्छ हामीले एक्जाम्पलमा पनि, होइन? Write the meaning of y equals ft। Y equals ft means y is the function of t, होइन? Y is the function of t। र यो भनेको चाहिँ के हो त? This means the value of y depends on the value of t। भनेपछि यो जुन y भन्ने युज भएको छ, यो y चाहिँ यो t को जति भ्यालु हुन्छ त्यो अनुसारले y पनि चेन्ज हुने रहेछ। भनेपछि y चाहिँ डिपेन्डेन्ट भेरिएबल, t चाहिँ के हुने भयो? इन्डिपेन्डेन्ट भेरिएबल है त। ल, यसैले मैले कपी गरेर राखिदिन्छु है त, यो बुझ्नुभयो होला कुरा त। ल, कि यो चाहिँ ए नम्बरको थियो। त्यसपछि बी नम्बरमा चाहिँ के भनिरहेछ? Write the meaning of the functional notation P equals FD। अब अहिले चाहिँ y को ठाउँमा P, t को ठाउँमा d राखेको रहेछ। अनि d भनेको चाहिँ के रहेछ? Density of water, P भनेको चाहिँ प्रेसर रहेछ। भनेपछि अब यसमा के भन्नु पर्यो त? P is equal to F of D means P भनेको के हो? Pressure. Pressure P is the function of density D भनेर भन्नु पर्यो, हैन? अनि यसको मतलब which means the value of pressure depends on the के त? D मा चाहिँ डिपेन्ड गर्छ, हैन? D भनेको density of water, depends on the density of water। ल, यति नै भयो यसको एन्सर। त्यसपछि नम्बर C मा write the meaning of functional notation y equals fx। ल, y equals fx, यसमा अघिको जस्तै यो y को ठाउँमा y नै छ, t को ठाउँमा x रहेछ, हैन? भनेपछि यो सेम एज a को सेम लेख्ने, तर त्यही t को ठाउँमा चाहिँ अब x राखिदिने, त्यति फरक हो, हैन? बाँकी त सेम हो, किन दुईचोटि लेख्नु। ल, त्यसपछि अब क्वेसन नम्बर 3 मा, ल यो चाहिँ अलि रमाइलो खालको छ। ल, यसमा चाहिँ के भनिरहेछ? Express the perimeter of a square as a function of its area भनेर भनिरहेछ। भनेपछि अब हामीलाई सोलुसन ए नम्बरको गरौँ। We know पेरिमिटर भनेको के हो? पेरिमिटर अफ अ स्क्वायर भनेको छ। पेरिमिटर अफ अ स्क्वायर भनेको चाहिँ के हो त? 4L हुन्छ हैन। यल भनेको चाहिँ के हो? Length of square. Length of square हो भने पेरिमिटर भनेको 4L। हामीलाई चाहिँ के निकाल्न भनेको छ? पेरिमिटरलाई चाहिँ फङ्सन अफ एरिया भनेर यसरी निकाल्न भनेको छ। भनेपछि यो त हाम्रो के आयो? यो कस्तो फर्ममा आयो भन्दा P equals function of L जस्तो फर्ममा आयो हैन, यलसँग चाहिँ रिलेटेड छ। भनेपछि अब हामीले के गर्नु पर्यो त? यललाई चाहिँ अब एमा लिएर जानु पर्यो। त्यसको लागि त के गर्नु पर्यो? एरिया अफ स्क्वायरको फर्मुला पनि थाहा छ हामीलाई। एरिया अफ स्क्वायर ए भनेको चाहिँ के हुन्छ? यल स्क्वायर। भनेपछि योबाट यल निकालेर यहाँ राखिदियो भने त आउने रहेछ। भनेपछि यल भनेको के लेख्न मिल्यो? अन्डर रुट अफ ए भनेर लेख्न मिल्यो हैन। Using this value of L in P equals 4L हैन, अघि P equals 4L आएको त्यसैमा युज गरौँ। भनेपछि के आउने भयो त? P is equal to 4 into L भनेको अन्डर रुट अफ ए रहेछ। भनेपछि यो हेर्दै ठ्याक्कै एफ अफ ए कै फर्ममा आयो हैन, एमा चाहिँ डिपेन्डेन्ट छ P भन्नुको मतलब एफ अफ ए भयो। भनेपछि therefore P is equal to F of A is equal to 4 under root A हुने रहेछ। ल भनेपछि यसरी हामीले यो सल्भ गर्न सक्यौँ हैन। त्यसपछि अब क्वेसन नम्बर बीमा जाउँ। बीमा चाहिँ एरिया अफ सर्कल र त्यसको सर्कमफरेन्सको कुरा गरेर रहेछ। ल अब यसमा चाहिँ एरियालाई फङ्सन अफ सर्कमफरेन्स यसरी लेख्न भनेको छ। भनेपछि अब हामीले के गर्नु पर्यो त? We know area of circle भनेको के हुन्छ त? एरिया अफ सर्कल भनेको पाई आर स्क्वायर, वेयर are भनेको चाहिँ के रहेछ? रेडियस अफ सर्कल हैन। रेडियस अफ सर्कल हामीले मान्यौँ आर भनेर। भनेदेखि अब यो त कस्तो फर्ममा आयो त? A equals function of R जस्तो आयो, तर हामीलाई सी को टर्ममा चाहिरहेछ। भनेपछि अब सर्कमफरेन्स सी को फर्मुला के हुन्छ? 2 पाई आर हुन्छ हैन, सर्कलको सर्कमफरेन्स। भनेपछि अब योबाट हामीले आर निकाल्न सक्यौँ, C divided by 2 पाई आउने भयो हैन, यो 2 पाई यता डिभाइड भयो। भनेपछि अब using this value of R in A equals pi r स्क्वायरमा यो भ्यालु राखिदिउँ। भनेपछि के आयो त? A is equal to pi into R भनेको सी बाई 2 पाई को स्क्वायर। भनेपछि के आयो त? A is equal to pi छँदैछ, त्यसपछि इन्टु सी स्क्वायर बाई 2 को स्क्वायर 4 अनि पाईको स्क्वायर। भनेपछि हामीले के लेख्नु मिल्यो त योबाट? ए is equal to यो पाई र यहाँ पाई स्क्वायरमा एउटा पाई काटिने भयो, भनेपछि C square by 4 pi भनेर आउने रहेछ हैन। देयरफोर यी एरियालाई हामीले फङ्सन अफ सी भनेर कसरी लेख्नु मिल्ने रहेछ त? C square by 4 pi. यसमा हेर्दै सीमा मात्रै डिपेन्ड छ, यो अरू त कन्सटेन्ट भ्यालुहरू भयो हैन। यसरी चाहिँ हामीले एरियालाई फङ्सन अफ सर्कमफरेन्स भनेर यसरी लेख्न सक्ने रहेछौँ। त्यसपछि अर्को क्वेसनमा जाउँ। ल यसमा चाहिँ भोल्युम अफ क्युबलाई as a function of its surface area भनेर निकाल्नुपर्ने रहेछ हैन। यसको लागि चाहिँ अब हामीले भीलाई चाहिँ फङ्सन अफ सर्फेस एरियालाई ए भनेर मानेको रहेछ। भनेपछि V is equal to F of A भनेर यसरी निकाल्नु पर्यो। भनेपछि हामीलाई थाहा छ, we know volume of a cube भनेको के हुन्छ? भोल्युम अफ अ क्युब भनेको चाहिँ यसलाई भीले डिनोट गरेको छ, यल क्युब हुन्छ हैन क्युबको, वेयर यल भनेको चाहिँ length of cube, length of cube भनेर भन्नु पर्यो। र यति भइसकेपछि यल क्युब हुने भयो। त यो त कस्तो फर्ममा आयो त? त्यसो भए V is equal to function of L भनेको as a function of its length भनेर भने भए यतिमै सकिन्थ्यो, तर हामीलाई function of its surface area भनिरहेछ। भनेपछि सर्फेस एरिया के हुन्छ त क्युबको? क्युबमा कतिवटा सर्फेस हुन्छ? 6वटा सर्फेस हुन्छ हैन। भनेपछि हाम्रो सर्फेस एरिया भनेको के हुने भयो त? 6L square हुनु पर्यो हैन। ल त्यसपछि अल्सो Surface area of cube, यसलाई चाहिँ एले डिनोट गरिरहेछ। सर्फेस एरिया भनेको छवटा सर्फेसको एल स्क्वायर भनेपछि योबाट हामीले यल निकाल्नु पर्यो। भनेपछि ए बाई सिक्स गऱ्यो भने यल स्क्वायर हुने भयो। भनेपछि ए भनेको के आयो त? अन्डर रुट ए बाई सिक्स हुने रहेछ। ल भनेपछि अब युजिङ ए भए चाहिँ यल हो है। ल यल यो under root A by six भयो होइन। Using this value of L, V equals L क्युबमा अब यो भ्यालु राखिदिउँ हामीले, के के चाहिँ पाउने भयो त? V is equal to L भनेको अन्डर रुट ए बाई सिक्सको क्युब हुने भयो होइन। यो भनेको चाहिँ के हो? ए बाई सिक्स, यो अन्डर रुट भनेको पावर के हुन्छ? वान बाई टू होइन, पावर वान बाई टू अनि क्युब छँदैछ पहिल्यै, भनेको ए बाई सिक्सको पावर थ्री बाई टू भनेर यसरी लेख्नु मिल्छ होइन यसलाई। भनेपछि therefore V is equal to A by सिक्सको power three by two, अथवा यसरी नै अन्डर रुटमा यसरी क्युबमा यति फर्ममै लेखिदिँदा पनि भयो है, कन्फ्युज लाग्छ भने। ल यो नै भयो एफ अफ ए होइन। यसरी चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्छौँ होइन त। एउटा क्वान्टिटीलाई अर्को क्वान्टिटीको फङ्सनको रूपमा चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्न सक्ने रहेछौँ। यसमा चाहिँ हामीले तिनवटा क्वेसनहरू हेऱ्यौँ र यति तिनवटा क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने एक्जाममा जुनसुकै सोधे पनि सायद गर्न सक्नुहुन्छ होला होइन। अब केही कन्फ्युज लाग्यो भने चाहिँ कमेन्टहरू गर्नु, त्यही हो। ल अब क्वेसन नम्बर फोरमा के भनिरहेछ? State whether the following relations are function or not with reason भनेको छ होइन। ल ल ओके, ल पालै पालो हेरौँ अब यिनीहरू। सुरुमा क्वेसन नम्बर एमै हेरौँ है त। एमा हामीलाई त्यो फङ्सन हुनको लागि के हुनुपर्छ त? फङ्सन हुनको लागि चाहिँ सुरुमा त्यो मैले लेखिहाल्छु, त्यसपछि चाहिँ हजुरहरूलाई बुझाउन सजिलो हुन्छ। हो, यो चाहिँ मैले क्लास पढाउँदा त्यो कोर्सहरू पढाउँदा चाहिँ यो चाहिँ कहिले बिर्सिनु हुन्न भनेर भनेको थिएँ होइन। ल के चाहिँ हुनुपर्ने रहेछ? Every element of the first set is related to exactly one element of the second set भनेपछि यसमा भएको छ त त्यस्तो चेक गर्नु त ल। यी सबै एलिमेन्टहरू के छ यतापट्टि कनेक्ट छ होइन, वान पनि कनेक्ट छ, टू पनि छ, थ्री पनि छ, तर एउटामा सँग मात्रै कनेक्ट छ त? थ्री पनि वान पनि एउटासँग मात्रै, टू पनि एउटासँग मात्रै, थ्री पनि एउटासँग मात्रै भनेपछि यसमा के भन्नु पर्यो? Here every element of first set A is related to exactly one element of the second set B हैन, set B. So R1 represents a function भनेर भन्नु पर्यो। ल भनेपछि A चाहिँ के रहेछ? फङ्सन रहेछ। अब B नम्बरमा लाई चेक गरौँ। B मा पनि सबै एलिमेन्टहरू लिङ्क छ त, 1 बाट पनि गएको छ, -1 2 -2 सबैबाट गएको रहेछ। अनि त्यसपछि सबै चाहिँ एउटामा मात्रै गएको छ त, 1 पनि एउटामा मात्रै गएको छ, -1 पनि एउटामा मात्रै गएको छ, 2 पनि एउटामा मात्रै गएको छ, -2 पनि के भएको छ एउटामा मात्रै गएको छ। भनेपछि यसको पनि त्यही ए नम्बरमा जे रिजन लेखेको थियौँ त्यही रिजन लेख्नु पऱ्यो र यो पनि के हुने भयो? फङ्सन हुने भयो। ल त्यसपछि अब क्वेसन नम्बर सीमा जाउँ। सीमा चाहिँ के छ? यो every element of the first set, पहिला त्यो चेक गरौँ। यो 1 चाहिँ ठिक छ, यो गएको छ, 2 2 पनि कनेक्ट छ, तर 3 यो 3 हेर्दा यता कतै गएको छ त, यो लिङ्क भएको छ त? छैन होइन। भनेपछि के लेख्नु पऱ्यो? Here one element ब्राकेटमा 3 लेखिदिउँ अफ First set A is not related to any element of the second set B भनेर भन्नु पर्यो हैन, set B. So R3 is not a function हैन त। यसमा यो 3 भन्ने चाहिँ 3 भन्ने इलिमेन्ट फर्स्ट सेटको यो पनि यता रिलेट हुनुपर्ने हो, तर यो चाहिँ कतै पनि रिलेट छैन भनेपछि यो के भयो त, यो फङ्सन भएन, यो चाहिँ हाम्रो फङ्सन थियो हैन। त्यसपछि अब डी नम्बरमा चाहिँ के छ, अब यो एभ्री एलिमेन्ट चाहिँ यतापट्टि लिङ्क छ, 5बाट पनि गएको छ, 7बाट पनि गएको छ, 9बाट पनि गएको छ। ल फर्स्ट कन्डिसन त ठिक छ, तर यसमा हेर्दै एक्ज्याक्टली 1 एलिमेन्टमा गएको छ त, यी 5 हेर्दै दुईटामा गइरहेछ एउटैबाट, भनेपछि यो फङ्सन हुन पायो त पाएन हैन। भनेपछि के भन्नु पर्यो, यो अरू एलिमेन्टमा त ल ठिक छ, यो एउटै एउटामा गएको छ, तर यो 5मा हेर्दा यो दुई ठाउँमा गएको छ एउटै, भनेपछि here 1 element, एउटा एलिमेन्ट जुन 5 हो of first set A is related to two elements, कुन कुन त 6 र -1, 6 and -1 of the second set. So R4 भन्ने होला नाम हैन, R4 is not a function हैन। भनेपछि यसरी कुनैमा पनि गएन भने पनि फङ्सन होइन, एउटाभन्दा बढीमा गयो भने पनि फङ्सन होइन। फङ्सन हुनको लागि के हुनुपर्ने रहेछ त, एउटामा मात्रै जानुपर्ने रहेछ हैन। यसरी एउटामा मात्रै, यी यहाँबाट पनि एउटामा मात्रै, योबाट पनि एउटामा मात्रै गएको छ, हो यही एक्ज्याक्टली 1 भनेको त्यही हो हैन। ल एबिसिडी भयो। त्यसपछि अब अरू क्वेसनहरू पनि हेरौँ। ल अघि भनेको यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, यो कुरा चाहिँ यहाँ पनि राखेँ मैले। ल ल ई नम्बरमा हेरौँ। ई नम्बरको चाहिँ यो ग्राफमा हामीले रिप्रेजेन्ट गर्दैछौँ भने यो यसले चाहिँ यक्सहरू डिनोट गर्ने भयो, यसले चाहिँ वाइहरू डिनोट गर्छ हैन। भनेपछि एउटै एक्सको लागि दुईवटा भ्यालु अफ why छ त, त्यो चेक गर्नु पर्यो। यी 2 हुँदाखेरि के रहेछ, 2 हुँदा यहाँ एक्सको भ्यालु 2 हुँदा चाहिँ के रहेछ, 1 पनि छ 4 पनि छ, वाइको लागि दुईवटा भ्यालुहरू छ। भनेपछि यो फङ्सन हुन पायो त पाएन हैन। भनेपछि के भन्नु पर्यो, here for one value of x जुन चाहिँ इक्वल टु कति छ 2 हैन, एक्सको भ्यालु 2 हुँदा there are two related values of y, कुन कुन हो त, एउटा 1 अर्को 4, 1 and 4। So R5 is not a function हैन। एउटै एक्सको लागि यसरी दुईटा वाइको भ्यालुहरू छ भने पनि के हुने भयो त, त्यो फङ्सन हुने भएन हैन। र अब एफमा चाहिँ हेर्नु त यो एउटा एक्स भ्यालुको लागि एउटा मात्र why value छ, यो अर्को एक्स भ्यालुको लागि एउटा मात्र why value, यो अर्को एक्स भ्यालुको लागि एउटा मात्र वाइको भ्यालु, त्यसै गरी यो एउटा एक्स भ्यालुको लागि एउटा मात्र why value. भनेपछि के भन्नु पर्यो, here for every value of x there is exactly one value for exactly one related value of y, related value of y. So R6 is a function. ल यसरी लेख्नु पर्यो हैन। अब यो जी नम्बरमा यो सेट अफ अर्डर्ड पेयरमा लेखेको रहेछ। जी नम्बरमा चाहिँ हामीले यो अर्डर्ड पेयरमा छ भने कसरी चेक गर्ने, यो 2 3 4 भनेको चाहिँ इलिमेन्ट्स अफ फर्स्ट सेट भयो हैन। यो चाहिँ एउटासँग मात्रै रिलेटेड छ कि छैन त्यो चेक गर्ने। अब 2 4सँग, 3 6सँग, 4 8सँग भनेपछि 2 अरू कसैसँग पनि छैन, 3 अरू कसैसँग पनि छैन, 4 अरू कसैसँग पनि छैन हैन। भनेपछि here each element of the first set is related to exactly one element of the second set भनेर भन्नु मिल्यो हैन यसमा set. So R7 is a function है, ठ्याक्कै फङ्सनको कन्डिसन नै यही रहेछ। ल अनि त्यसपछि यच नम्बरमा चाहिँ अब यसमा हेर्दै 3 के छ 6सँग रिलेटेड छ, त्यसपछि यहाँ फेरि 3 9सँग पनि रिलेटेड छ। यसरी एउटै इलिमेन्ट चाहिँ दुईटासँग यसरी रिलेटेड भयो भने त यो फङ्सन हुन पाएन। भनेपछि के भन्नु पर्यो त, here one element जुन चाहिँ के हो 3 हो of first set is related to two elements of two elements, कुन कुन त 6, एउटा 6 अर्को 9 हैन, 6 and 9 of the second set. यसरी अर्डर पेयरमा हेर्दा कन्फ्युज लाग्यो भने चाहिँ के गर्ने, यसरी म्यापिङ डायग्राम बनाउने, त्यसपछि यिनीहरूलाई अब यहाँ 3 राख्नुभयो, त्यसपछि यता प्लट गर्दै जाँदा 6 र 9 यी 3बाट दुई ठाउँमा जान्छ। अनि यो भयो भने चाहिँ हजुरलाई अझ यो बुझ्नलाई सजिलो हुन्छ होला है म्यापिङ डायग्राम बनाउने यदि कन्फ्युज हुनुभयो भने चाहिँ। Second set, so R8 is not a function भनेर भन्नु पर्यो। यो फङ्सन होइन, यो फङ्सन रहेछ, यो होइन रहेछ, यो फङ्सन रहेछ हैन। ल त्यसपछि अझै छ क्वेसनहरू। ल आई र जे रहेछ। क्वेसन नम्बर 5। ल ल यसमा पनि हामीले अप्लाई गर्ने कुरा यही हो। ल ओके, I नम्बरमा यो यक्स, एउटा यक्सको लागि 3 को लागि 2 मात्रै छ, 4 को लागि 3 मात्रै छ, 5 को लागि 4 मात्रै छ भनेपछि सेम यही रिजन भन्न पाइयो हैन। So R9 is a function हैन। भनेको के भन्नु पर्यो, for every value of x there is a single value of y भनेर भन्नु पर्यो। भने यो जे नम्बरमा चाहिँ के छ, यी 2 भन्ने चाहिँ 7सँग पनि रिलेटेड रहेछ, 3 पनि रिलेटेड रहेछ हैन। भनेपछि के भन्नु पर्यो, here for one value of x जुन चाहिँ इक्वल टु 2 हो, there are two related values of y जुन चाहिँ 7 and 3 भनेपछि यसरी दुईटा आयो भने so R10 is not a function भनेर भन्नु पर्यो हैन। ल यस्तो भयो। त्यसपछि अब क्वेसन नम्बर 5 मा के भनिरहेछ, write all the functions from question number 4 in algebraic form. ल अब 4 नम्बरमा भएको जति सबै फङ्सनहरू मात्रै को चाहिँ अल्जेब्रिक फर्महरूमा लेख्ने भनेर भनिरहेछ। भनेपछि ओके ल अब यो के थियो, यो फङ्सन थियो हो, यो फङ्सन थियो।
त्यसपछि यो फङ्सन थियो त, यो पनि फङ्सन थियो हैन, किन भन्दा एउटा भ्यालुसँग मात्रै रिलेटेड छ। यो चाहिँ यो 3 मिसिङ छ, यो फङ्सन भएन। त्यसपछि यो एउटैबाट दुईटामा गइरहेछ, यो फङ्सन भएन। त्यसपछि यसमा यो एउटै एक्सको लागि दुईटा वाइको भ्यालुहरू छ भनेपछि यो फङ्सन भएन। त्यसपछि यसमा एउटै एक्सको लागि एउटा मात्र भयो, एउटा एक्स एउटा एक्सको लागि एउटा मात्र भनेपछि यो फङ्सन हुने भयो। र त्यसै गरी यो चाहिँ के हुने भयो, 2 4सँग मात्रै, 3 6सँग मात्रै, 4 8सँग मात्रै यो फङ्सन भयो। त्यसपछि यसमा 3 6सँग छ, 3 9सँग पनि छ भनेपछि यो फङ्सन भएन। यसमा 3 2सँग 4 यो फङ्सन भयो। त्यसपछि यसमा चाहिँ 2 7सँग पनि 3सँग पनि छ भनेपछि यो फङ्सन भएन। अब यिनीहरूबाट के गर्नु भनेको छ, यिनीहरूलाई अल्जेब्रिक फर्ममा लेख्न भनेको छ भनेपछि ल लेखौँ अब पालै पालो। ल सुरुमा यसमा कस्तो रिलेसन छ त, यता 1 छ यता 3 भनेपछि के भइरहेछ त, यसमा 2ले बढिरहेछ होइन। यो 2मा 2 जोड्यो भने 4, 3मा 2 जोड्यो भने 5 भनेपछि कसरी लेख्नु पर्यो त, y equals fx is equal to x plus 2 भनेर लेख्नु पऱ्यो होइन। ल यसरी x plus 2 लेख्यो भने यो x को भ्यालु 2 हुँदा 2 प्लस 2 4 हुने भयो वाइको भ्यालु, ठिक छ। भनेपछि अब यसको लागि चाहिँ कसरी लेख्या होला, 1बाट 1 आइरहेछ, माइनस 1बाट पनि 1 आइरहेछ, 2बाट 4 आइरहेछ, माइनस 2बाट पनि 4 आइरहेछ भनेपछि स्क्वायर गरेको होला होइन। 2 को स्क्वायर 4, माइनस 2 को स्क्वायर गर्दा पनि 4 नै हुन्छ। भनेपछि यसमा के रहेछ, y equals fx is equal to x square रहेछ होइन। ल त्यसपछि यसमा यो त फङ्सन नै होइन, यो पनि फङ्सन होइन, यहाँ चाहिँ जानु पर्यो। ल यसमा चाहिँ x को भ्यालु 1 हुँदा y को भ्यालु पनि 1, x को भ्यालु 2 हुँदा y को भ्यालु पनि 2, x को भ्यालु 3 हुँदा y को भ्यालु पनि 3 भनेपछि यसमा के रहेछ त, y is equal to fx is equal to x जति छ y पनि त्यति रहेछ होइन। भनेपछि y equals x हुने भयो, fx equals x हुने भयो। त्यसपछि यसमा यी डबल भइरहेको रहेछ, 2 को डबल 4, 3 को डबल 6, 4 को डबल 8 भनेपछि यसमा के भन्नु पर्यो, y is equal to fx is equal to 2x भनेर भन्नु पर्यो होइन। ल त्यसै गरी यो क्वेसनमा के छ, 3बाट 2 भनेको माइनस 1 गरे होला, यो पनि माइनस 1, यो पनि माइनस 1 गऱ्यो भने आउने रहेछ। भनेपछि y equals fx is equal to के हुने भयो त, x minus 1, xमा 1 घटायो भने y आउँछ सबैमा होइन। यो चाहिँ फङ्सन भएन भनेपछि गर्नु परेन। ल यसरी चाहिँ क्वेसन नम्बर 5 पनि हामीले सल्भ गऱ्यौँ। त्यसपछि अब क्वेसन नम्बर 6 मा जाउँ है त। ल यसमा चाहिँ हामीले यो ग्राफहरू चाहिँ फङ्सन हो कि होइन भनेर चेक गर्नुपर्ने छ। भनेपछि यसको लागि के चाहिँ पढ्नु पऱ्यो हामीले, भर्टिकल लाइन टेस्ट। ल एकचोटि भर्टिकल लाइन टेस्ट हेरिहालौँ। ल यसरी ग्राफहरूमा हामीले यसरी भर्टिकल लाइनहरू ड्र गर्छौँ। यदि त्यसले ग्राफलाई एउटा पोइन्टमा मात्रै काटेको छ भने त्यो फङ्सन हो। यदि एउटाभन्दा बढी होइन, दुईटा वा दुईटाभन्दा बढी पोइन्टमा काट्यो भने चाहिँ त्यो फङ्सन हुँदैन होइन। ल अब क्वेसनको सोलुसनमा जाउँ। ल अब ए नम्बरमा हेरौँ है त। ए नम्बरमा मैले यहाँ यसरी यसरी होइन, यसरी यसरी होइन, नम्बर अफ भर्टिकल लाइन्स चाहिँ मैले यसरी तानेँ होइन। भनेपछि अब के भन्नु पऱ्यो, here no any vertical line cuts भन्दा पनि इन्टरसेक्ट्स भनेर भनौँ, intersects the graph at more than one point होइन। सो ए भनेर भने है, क्वेसन नम्बर ए छ भनेपछि ए नै भने ए रिप्रेजेन्ट्स अ फङ्सन होइन त, यसले फङ्सन रिप्रेजेन्ट गर्ने रहेछ। त्यसै गरी बीमा पनि के त, यसरी हामीले जहाँ पनि यसरी भर्टिकल लाइन ड्र गऱ्यौँ भने के हुन्छ त, एउटा मात्र पोइन्टमा काटिरहेछ होइन, सबै ठाउँमा एउटा मात्र पोइन्टमा, यसमा पनि एउटा मात्र पोइन्टमा काटिरहेको थियो, यहाँ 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 एउटा मात्र पोइन्टमा, यो लाइनमा चाहिँ एउटा मात्र पोइन्टमा काटिरहेछ। भनेपछि बीको लागि पनि सेम रिजन, ए को लागि जे रिजन लेख्नु भएको थियो बीको लागि पनि सेम रिजन लेख्ने, र त्यसो हुनाले यो चाहिँ फङ्सन हो भनेर भन्ने। अब सी नम्बरमा चाहिँ के छ, सी नम्बरमा चाहिँ मैले ल यसरी भर्टिकल लाइन ड्र गरेँ, यसको नाम ए बी भन्ने। यसरी काट्दा त के भइरहेछ, यहाँ पनि काटेको छ, यहाँ पनि काटेको छ, ग्राफमा दुई ठाउँमा काट्यो होला। दुई ठाउँमा काट्यो भने के भन्नु पऱ्यो त सी नम्बरको लागि here a vertical line AB हैन, एबी नाम दिएको मैले, AB intersects the graph at 2 points। अब दुईटा पोइन्टमा काट्ने बित्तिकै के भन्नु पर्यो, so C does not represent a function भनेर भन्नु पर्यो है त। भनेपछि यसरी दुईटा पोइन्टमा काट्ने बित्तिकै यो फङ्सन भएन। त्यसपछि अब यसमा यहाँ पनि मैले काटेँ, यहाँ पनि मैले काटेँ। ल यसरी जहाँ पनि हजुरले काट्नुभयो भने के भयो त, कुनै पनि भर्टिकल लाइनले चाहिँ एउटाभन्दा बढी पोइन्टमा काटेको छैन। यहाँ काटेको छ, यहाँ हैन, एउटा भर्टिकल लाइनले एक ठाउँमा मात्रै काटेको छ भनेपछि यो फङ्सन हो। यसमा पनि जहाँ पनि हजुरले यसरी लाइन ड्र गर्नुभयो भने एउटा पोइन्टमा मात्रै काटिरहेछ भनेपछि यो पनि फङ्सन हो। अब यसमा यहाँ हैन यो एबी भन्ने एउटा लाइन भयो, यसले चाहिँ के गरिरहेछ, दुईटा पोइन्टमा काटिरहेछ हैन। भनेपछि यो सी नम्बरमा जे रिजन लेख्नु भएको थियो ठ्याक्कै त्यही रिजन लेख्ने, यो चाहिँ फङ्सन भएन भनेर लेख्ने है त। ल ल यफसम्म हामीले गरिसकेको थियौँ। अब बाँकी क्वेसनहरू पनि हेरौँ। ठ्याक्कै यो सबैमा एउटै रिजनहरू चाहिँ मैले लेखिनँ हैन, त्यो चाहिँ हजुरहरू आफैले लेख्नु, मैले चाहिँ कुन चाहिँ हो कुन चाहिँ होइन तिनीहरू मार्क गरिदिन्छु मात्र है। ल अब यसमा हेर्नु त, यसमा हामीले यसरी एउटा भर्टिकल लाइन एबी भन्ने ड्र गऱ्यो भने के भइरहेछ त, दुई ठाउँमा काटिरहेछ, यहाँ पनि काटेको छ, यहाँ पनि काटेको छ हैन। भनेपछि यसरी दुईटा पोइन्टमा काट्यो भने यो फङ्सन भएन। यसलाई पनि यसरी भर्टिकल लाइन ड्र गऱ्यौँ भने एबी भन्ने लाइनले चाहिँ भर्टिकल लाइनले यहाँ पनि काटेको छ, यहाँ पनि काटेको छ, दुईटा पोइन्टमा काट्ने बित्तिकै यो फङ्सन भएन। त्यसपछि यसमा यसरी यसमा हेर्नु त कर्भ ग्राफ नै कस्तो छ, दुईटा लाइनहरू दिएको छ हैन। भनेपछि यसरी काट्दा चाहिँ भर्टिकल लाइनले काट्दा यहाँ पनि काटेको छ, यहाँ पनि काटेको छ, भनेपछि यसरी दुईटा पोइन्टमा काट्ने बित्तिकै के भयो त, यो पनि फङ्सन भएन। त्यसपछि अब जे नम्बरमा हामीले यसरी भर्टिकल लाइन यहाँ त ल एउटा पोइन्टमा मात्रै काट्यो, यहाँ पनि हामीले ड्र गऱ्यौँ, यहाँ पनि एउटामा मात्रै। यसरी जहाँ पनि हजुरले ड्र गर्नु एक ठाउँमा मात्रै काट्छ भनेपछि यस्तोलाई फङ्सन हो भनेर भन्नु मिल्यो। त्यसपछि यहाँ यसरी मैले काटेँ ल। ल यसरी काट्दा त के भइरहेको रहेछ, यहाँ पनि, यहाँ पनि, फेरि यहाँ पनि तिन ठाउँमा काटेको छ। भनेपछि अघि हामीले के भनेको थियो, एट 2 पोइन्ट्स भनेको थियो, अब यसमा 3 पोइन्ट्स भनेर भन्नु पऱ्यो। अनि एउटाभन्दा बढीमा काट्ने बित्तिकै फङ्सन हुन सक्दैन। यसमा पनि ल यहाँ यसरी काटौँ, त्यसपछि यहाँ यसरी काटौँ हैन, यहाँ यसरी। अब जहाँ पनि हजुरले यसरी काट्दा यहाँ पनि एउटा पोइन्टमा मात्रै, यहाँ पनि एउटा पोइन्ट मात्रै, यहाँ पनि एउटा पोइन्टमा मात्रै, यहाँ पनि एउटा पोइन्टमा मात्रै हैन। जहाँ पनि हजुरले अब यही टुप्पोमा काट्दा पनि ठ्याक्कै यहाँ मात्रै एउटा पोइन्टमा मात्रै यसले काटिरहेछ भनेपछि यो फङ्सन हो भनेर भन्नु पऱ्यो है त। यसरी चाहिँ हजुरले यो ग्राफहरू दिएको छ भने भर्टिकल लाइन टेस्ट गरेर चाहिँ फङ्सन हो या होइन भनेर पत्ता लगाउन सक्नुहुन्छ है। ल क्वेसन नम्बर 6 पनि सकियो। अब यो लास्ट एउटा क्वेसन टाइप छ, क्वेसन नम्बर 7। ओके, यसमा चाहिँ के सोधिरहेको रहेछ, फङ्सनहरूलाई चाहिँ टेबलमा अल्जेब्रिक रिप्रेजेन्टेसन र ग्राफमा देखाउन भनिरहेछ। हामीलाई चाहिँ क्वेसन चाहिँ केमा दिइरहेछ, सेट अफ अर्डर पेयरमा दिइरहेछ हैन। भनेपछि क्वेसन नम्बर 1 गरौँ। ल ए नम्बरमा F1 भनेको के दिइरहेछ, 1, 1, 2, 4, त्यसै गरी 3, 9 भनेर दिइरहेछ। अब यसलाई टेबलमा लेख्नु छ भने टेबलमा कसरी लेख्ने, यक्स हुन्छ र वाइ हुन्छ, y equals fx हुन्छ हैन। ल यसरी एउटा टेबल जस्तो बनाइदिने, त्यसपछि 1 राख्दा 1, 2 राख्दा 4 र 3 राख्दा 9, यति हो टेबल भनेको हैन। ल यति गरिदियो भने टेबल बनिहाल्यो। त्यसपछि अर्को अल्जेब्रिक रिप्रेजेन्टेसन भनिरहेछ भनेपछि y equals fx is equal to, अब यसमा कस्तो रिलेसन छ त, 1बाट 1मा गइरहेछ, 2बाट 4, 3बाट 9 भनेको त के गरेर रहेछ? स्क्वायर गरेर रहेछ हो। भनेपछि के लेख्नु पर्यो यो पत्ता लगाउनको लागि? Here यी 1 भनेको के छ? 1 भनेको 1 को स्क्वायर, त्यसै गरी 4 भनेको 2 को स्क्वायर, 9 भनेको के छ? 3 को स्क्वायर। भनेपछि हाम्रो यो भ्यालुहरू 1 4 9 भनेको के को भ्यालुहरू हो? Y को भ्यालुहरू हो हैन। भनेपछि therefore y equals x square भनेर लेख्ने। So y equals fx is equal to x square हुने भयो यसको एन्सर। र त्यसपछि ग्राफमा पनि प्लट गर्न भनेको छ, त्यसको लागि ग्राफ चाहियो, यहाँ छ। ल यो ग्राफ पनि आइसक्यो। त्यसपछि हामीले कुन कुन पोइन्टहरू प्लट गर्नु पर्यो त? यहाँ दिएको 1, 1 यो पोइन्ट भयो, त्यसै गरी 2 4 2 1 2 3 4 भनेको यो पोइन्ट भयो, त्यसै गरी अर्को 3 9 3 र अनि 9 मा भनेपछि यो पोइन्टहरू भयो। अब यिनीहरूको कोअर्डिनेटहरू पनि लेखिदिने, 2 4 र यो 3 9 हैन। यसरी चाहिँ हामीले ग्राफमा देखाउन सक्यौँ हैन त। भनेपछि हामीले एउटा दिएको फङ्सनलाई चाहिँ यसरी टेबलमा पनि रिप्रेजेन्ट गर्न सक्यौँ, त्यसै गरी अल्जेब्रिक एक्सप्रेसनमा कसरी गर्न सक्यौँ त यसरी हैन, वाइलाई एक्सको टर्ममा लेख्ने भनेपछि त्यो पनि सक्यौँ र ग्राफमा पनि हामीले रिप्रेजेन्ट गरिसक्यौँ। अब क्वेसन नम्बर बीमा जाउँ। ल क्वेसन नम्बर बीलाई अब सुरुमा टेबलमा लेख्नु पर्यो। टेबलमा त एकदमै सजिलो छ हैन, 1 हुँदा 5, 2 हुँदा 7, 3 हुँदा 9। ल यति गरिदिने बित्तिकै टेबल सकिहाल्यो। त्यसपछि अब y equals fx को टर्ममा लेख्नको लागि चाहिँ कसरी लेख्ने त? यो 5 भनेको चाहिँ के हो त? यसमा विचार गर्नु त ल के हो? ल थाहा पाउनु भयो त हजुरहरूले? ल हजुरले केही गेस गरिसक्नुभयो होला हैन। यहाँ 2x छ, 2x plus 3 होला सायद हैन। हेर्नु त अब 2 इन्टु 1 भनेको 2 प्लस 3 गर्दा 5, त्यसै गरी 2 इन्टु 3 कति हुन्छ? 2x भनेको 2 इन्टु 2 4 हुने भयो, प्लस 3 गर्दा 7, त्यसै गरी 2 इन्टु 3 6 प्लस 3 गर्दा 9 हुने रहेछ है। भनेपछि त्यही रहेछ। ल here के चाहिँ रहेछ त? यो 5 चाहिँ कसरी आएको रहेछ? 2 इन्टु 1 प्लस 3 गरेर। त्यसै गरी 7 कसरी आएको रहेछ? 2 इन्टु 2 प्लस 3 गरेर। त्यसै गरी 9 कसरी आएको रहेछ? 2 इन्टु 3 प्लस 3 गरेर हैन। भनेपछि यो 5 7 9 भनेको वाइहरूको भ्यालुहरू हो, यो 2 सबैमा छ। त्यसपछि 1 2 3 भनेको के हो त? यक्सको भ्यालुहरू हो, प्लस 3 गरेर। भनेपछि therefore fx is equal to y is equal to fx is equal to 2x plus 3 भनेर हामीले लेख्नु मिल्यो हैन। ल त्यसपछि अब यसलाई ग्राफमा प्लट गर्नु पर्यो। ल अब 1 5 1 हुँदा 5 भनेपछि यो पोइन्ट एउटा, त्यसै गरी 2 7 2 हुँदा 7 भनेको यो पोइन्ट भयो र 3 हुँदा 9 भनेपछि यो पोइन्ट भयो हैन। यसरी हामीले तिनवटा पोइन्टहरू प्लट गर्ने र यिनीहरूको कोअर्डिनेटहरू लेखिदिने। ल यो अर्डर पेयरहरू भयो। यसरी चाहिँ हामीले क्वेसन नम्बर बी पनि गर्न सक्यौँ हैन त। ल अब क्वेसन नम्बर सीमा जाउँ है त। ल क्वेसन नम्बर सीमा चाहिँ के छ? ल क्वेसन नम्बर सीमा यस्तो छ क्वेसन। अब यसलाई पहिला टेबलमा लेख्नु पर्यो। टेबल बनाउँदा के गर्ने? यक्स राख्ने, वाइ राख्ने र यिनीहरूको 3 हुँदा 1, 5 हुँदा 3 र 7 हुँदा 5 छ हैन। यस्तो भयो। त्यसपछि यो टेबल भयो। त्यसपछि अब अल्जेब्रिक रिप्रेजेन्टेसन, त्यसको लागि चाहिँ 1 हैन, वाइ 1 भनेको चाहिँ कसरी आइरहेछ? 3बाट 2 घटाएर हैन। त्यसै गरी 3 कसरी आइरहेछ? यो 3 5बाट 2 घटाएर। त्यसै गरी 5 भनेको कसरी आइरहेछ? 5 भनेको 7बाट 2 घटाएर। भनेपछि वाइको भ्यालुहरू के गरेर आइरहेको रहेछ? यक्सबाट 2 घटाएर। भनेपछि y is equal to fx is equal to x minus 2 भनेर लेख्नु मिल्यो हैन। अनि त्यसपछि यसको ग्राफको लागि चाहिँ ल यो ग्राफ भयो।
यसलाई प्लट गरौँ है त। ल, कुन कुन पोइन्टहरू प्लट गर्नु पर्यो त? 3 1 3 1 भन्ने पोइन्ट यहाँ भयो, त्यसै गरी 5 3 भनेको यहाँ भयो, त्यसै गरी 7 5 भनेको यहाँ हुने भयो। ल, यसरी चाहिँ हामीले प्लट गर्न सक्यौँ हैन। त्यसपछि अब यिनीहरूको कोअर्डिनेटहरू लेख्नु पर्यो, जस्तै 3 1 5 3 र यो के भयो 7 5 हुने भयो। ल, क्वेसन नम्बर सी पनि भयो। अब क्वेसन नम्बर डीमा जाउँ र यो आजको लास्ट क्वेसन हो है त। ल, अब सुरुमा यसलाई टेबलमा त सजिलो छ हैन, एक्स लेख्ने वाइ लेख्ने, 0 हुँदा 3 1 हुँदा 4 2 हुँदा 5। ल, यति नै हो टेबल। र त्यसपछि अब त्यो अल्जेब्रिक रिप्रेजेन्टेसन, त्यसको लागि चाहिँ अब कस्तो रिलेसन छ त? 3 0 भनेपछि -3 गरे होला त, 4 -3, -3 गरेको रहेछ सिधै, भनेपछि 3 भनेको 0 प्लस 3 हैन। त्यसै गरी 4 भनेको 1 प्लस 3, त्यसै गरी 5 भनेको चाहिँ 2 प्लस 3 भनेको y को भ्यालुहरू चाहिँ यो x को भ्यालुमा 3 जोडेर आएको रहेछ। भनेपछि so y is equal to fx is equal to x plus 3 भनेर लेख्नु मिल्यो। त्यसपछि अब ग्राफमा प्लट गर्नु पर्यो यिनीहरूलाई। ल, यो ग्राफ भयो। अब यसमा 0 3 0 3 भनेको यहाँ एउटा पोइन्ट हुने रहेछ, त्यसपछि 1 4 भनेको यहाँ अर्को पोइन्ट, त्यसपछि 2 5 भनेको यहाँ अर्को पोइन्ट हैन। यसरी चाहिँ तिनवटा पोइन्टहरू हामीले प्लट गऱ्यौँ हैन त। ल, अनि यिनीहरूको कोअर्डिनेटहरू लेख्न चाहिँ नछुटाउने। ल, यही कोअर्डिनेटहरूले त फङ्सनहरू डिनोट गर्छ हैन, अर्डर पेयरमा, सेट अफ अर्डर पेयर भन्छ त्यसलाई। ल, यति भइसकेपछि चाहिँ हामीले अब यो एक्सर्साइज 1.1 एफ चाहिँ कम्प्लिट गऱ्यौँ हैन त। ल, यो चाहिँ फङ्सनसँग रिलेटेड छ र फङ्सन चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर पनि हो है एक्जामको लागि। ल, फङ्सन एकदमै इम्पोर्टेन्ट हो। यसमा हामीले डिफाइन कसरी गर्ने त्यो पनि जान्यौँ। त्यसपछि यस्तो डिनोसनहरूलाई चाहिँ कसरी हामीले त्यो एक्सप्लेन गर्ने भन्ने कुरा पनि जानिसक्यौँ। त्यसपछि यी एउटा क्वान्टिटीलाई अर्को क्वान्टिटीको फङ्सनको रूपमा कसरी एक्सप्लेन गर्ने भन्ने कुरा पनि जान्यौँ। त्यसपछि यो डिफ्रेन्ट रिलेसनहरू चाहिँ फङ्सन हो कि होइन भनेर कसरी चेक गर्ने त भन्ने कुराहरू पनि जान्यौँ यसमा। त्यसै गरी अर्को छ यो चाहिँ भर्टिकल लाइन टेस्ट गरेर कसरी टेस्ट गर्न सकिन्छ त यो ग्राफहरूले फङ्सन रिप्रेजेन्ट गर्छ कि गर्दैन भन्ने कुरा भयो। त्यसपछि यो लास्टमा चाहिँ हामीले यो टेबलमा यक्स why गरेर रिप्रेजेन्ट गरिन्छ, अल्जेब्रिक रिप्रेजेन्टेसनमा कस्तो खालको त्यो इक्वेसन बन्छ त वाइ र यक्सलाई युज गर्दा भन्ने कुरा भयो। त्यसरी ग्राफमा त हामीले प्लट गर्न सकिहाल्छौँ होइन। ल, यति भएपछि अब हजुरलाई अझै पनि केही कन्फ्युज छ भने चाहिँ हाम्रो च्यानलमा यो क्लास 9 अप्सनल म्याथ्सको चाहिँ कम्प्लिट कोर्स नै, फुल कोर्स नै हामीले पढाएका छौँ, त्यो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त। ल, अब हेल्पफुल लाग्यो भने चाहिँ यसलाई सेयर गर्नु साथीहरूसँग र च्यानलमा चाहिँ सब्सक्राइब हानिदिनु है त। र केही प्रब्लम भयो भने चाहिँ कमेन्ट गर्नु है त। ल, हस्, thank you.